आज मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ ज्यूको 89औं जन्मोत्सव कार्यक्रमको सभाध्यक्षज्यू, कार्यक्रमको विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको अध्यक्ष शालिक थापा मगरज्यू, त्यसै गरी अर्को विशेष अतिथि बागमती प्रान्तीय सभाकै सदस्य कमल बहादुर तामाङज्यू, त्यसै गरी सिन्धुली जिल्ला सभाको सदस्य आजको यस सभाको अतिथि तीर्थ थामीज्यू लगायत सिन्धुली जुन काभ्रे जिल्ला सभाका सम्पूर्ण पदाधिकारीहरू लगायत आजको हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न पार्नको निमित्त अथवा हाम्रो यस कार्यक्रमबाट केही कुराहरू सिक्नको निमित्त, बुझ्नको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरू लगायत अनलाइन मिडियाहरूबाट साथ दिइरहनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि यो देशका समग्र मूलवासी मङ्गोलहरूले खुसी हुनु पर्ने दिन हो आजको दिन, उत्सव मनाउनु पर्ने दिन हो आजको दिन। किनभने आजभन्दा 89 वर्ष अगाडि यो नेपालको भूमिमा अथवा यो धरतीमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ ज्यू जन्मिनु भएको थियो। अघिदेखि नै हामीले महामानव डाक्टर गोपाल गुरुङ ज्यू भनिरहँदा, मंगोल नेसनल अर्गनाइजेसन भनिरहँदा तपाईँ कतिपय नयाँ यहाँ मंगोल नेसनल अर्गनाइजेसनसँग परिचित नभएका नयाँ व्यक्तित्वहरूलाई अथवा तपाईँहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेको के होला, गोपाल गुरुङ भनेको चाहिँ को होला, यो जन्म उत्सव कार्यक्रम भनेको चाहिँ के होला भन्ने एक खालको जिज्ञासा भइराखेको हुनसक्छ। तपाईँहरूको त्यो जिज्ञासाहरूलाई चिर्ने प्रयत्न गर्न चाहन्छु। हामीले अहिलेसम्म भनिरहेको महामानव डाक्टर गोपाल गुरुङ ज्यू भनेको चाहिँ उहाँ नै हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिलेसम्म हामीले उहाँकै कुरा गरिराखेका छौँ, उहाँ पनि डाक्टर गोपाल गुरुङ ज्यू नै हो। यो यस्तो ब्यानरहरूमा, यो काभ्रे जिल्ला सभाको कार्यालयको यो ब्यानरहरूमा के टाँसेको होला, को मान्छे टाँसेको होला, यो झन्डा चाहिँ यस्तो भाले पनि टाँसेको छ, जन्म उत्सव पनि भनेको छ, यता यस्तो यस्तो भनेको छ भनेर तपाईँहरूलाई एक खालको जिज्ञासा लागिरहेको होला। पक्कै पनि मैले अघि पनि भनिहालेँ, यो सन् शताब्दी अथवा 2000 अथवा जुन हाम्रो सन् शताब्दीको 27 जुलाईमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ ज्यू यो धरतीमा जन्मिनु भएको थियो। दार्जिलिङको महानदी भन्ने ठाउँमा चाहिँ डाक्टर गोपाल गुरुङ ज्यू जन्मिनु भएको थियो। फेरि डाक्टर गोपाल गुरुङ ज्यू त दार्जिलिङमा पो जन्मेको रहेछ त, कसरी नेपाली भयो भन्ने तपाईँहरूलाई एक खालको मनमा जिज्ञासा हुनसक्छ, एक खालको कौतूहलता हुनसक्छ। संसारभरिका गुरुङहरूको उत्पत्ति स्थल, उद्गम थलो भनेको चाहिँ फेरि नेपालकै गण्डकी प्रदेश अथवा यो लमजुङ गोर्खाहरू पर्छ कि। अनि डाक्टर गोपाल गुरुङ ज्यूको पुर्खा पनि बसाइ सर्दै सर्दै विभिन्न कारणले अथवा डाक्टर गोपाल गुरुङ ज्यूको बाजेहरू चाहिँ लामा भएको कारणले उता पूर्वको पाँचथरमा रानीटारमा चाहिँ लामाहरूको आवश्यकता खाँचो परेको हुनाले डाक्टर गोपाल गुरुङ ज्यूको बाजेहरूलाई चाहिँ पैँचो लामा झिकाएर के, पैँचो भनेको त्यो हाम्रो सामानहरू सकिँदा चाहिँ छिमेकीबाट लिएर आउँछौँ नि, लामा पनि पैँचो लगेको थियो कि डाक्टर गोपाल गुरुङको बाजेहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो काम काँचक्रिया सकेपछि फेरि फिर्ता पठाउँछ भनेर पैँचो लगेको थियो। त्यो पैँचो लगेको लामाहरू चाहिँ फिर्ता नगएन कि, फेरि यता पश्चिममा नफर्किसके पछाडि डाक्टर गोपाल गुरुङ ज्यूको पुर्खाहरूलाई चाहिँ पैँचो लामा भनेर चिनिन्थ्यो। उहाँहरू चाहिँ गुरुङ हुनुहुन्थ्यो। अथवा यसबाट चाहिँ तपाईँहरू के कुरा स्पष्ट हुनुहोस् भने डाक्टर गोपाल गुरुङ ज्यूको पुर्खा चाहिँ नेपालकै हो। उहाँ चाहिँ नेपालकै, उहाँको बाजेहरू, उहाँको बुवाहरू चाहिँ नेपालमै जन्मिनु भएको हो र उहाँको बुवा चाहिँ इन्डियन आर्मी थियो। इन्डियन आर्मी भएको कारणले बुवा त इन्डियनमा उहाँको जागिर भएपछि त्यही इन्डियामा नै जन्मेको थियो डाक्टर गोपाल गुरुङ ज्यू। तर उहाँले 17 वर्षको उमेरमा एसएलसी, त्यतिखेर चाहिँ मेट्रिक्स भन्छ कि, त्यो आफ्नो एसएलसी अथवा मेट्रिक्ससम्मको पढाइसकेर चाहिँ डाक्टर गोपाल गुरुङ ज्यू नेपाल आउनुभएको थियो। नेपाल आइसक्नु भए पछाडि उहाँले त धेरै कुराहरू देख्नुभयो। नेपालको मान्छेहरू त दार्जिलिङको भन्दा चाहिँ एकदमै अशिक्षित भनेको अक्षर चिन्न नसक्ने, दुःख पाइराखेका, विशेष गरी अब हाम्रा मान्छेहरूले त अक्षरै नचिन्ने अवस्था थियो। त्यस पछाडि डाक्टर गोपाल गुरुङले चाहिँ त्यो बाख्राको टाट्ना भन्छ नि, बाख्रा बान्ने ठाउँमा टारमा चाहिँ स्कुल खोलेर हाम्रो हाम्रो बाबुबाजेहरूलाई चाहिँ स्कुल पढाउन थाल्नु भएको थियो कि अब चाहिँ अक्षर चिन्नुपर्छ, पढ्नुपर्छ, हाम्रो मान्छेहरू पनि शिक्षित बन्नुपर्छ, चेतनशील बन्नुपर्छ भनेर उहाँले स्कुलहरू खोल्नुभयो, चेतनशील हुनुभयो, उहाँ नेपालमै बस्न थाल्नुभयो। त्यस पछाडि उहाँले चाहिँ नेपालको भ्रमण गर्नुभयो, विभिन्न ठाउँहरूमा शिक्षण पेसा गर्नुभयो कि उहाँले पनि। अब उहाँ नि त्यस्तो धनीमनी त थिएन, उहाँ पनि हामी जस्तै मध्यमवर्गीय अथवा हामी जस्तै मङ्गोल समुदायकै मान्छेहरू थियो। उहाँले पनि आफ्नो जागिरको सिलसिलामा विभिन्न शिक्षण पेसाहरू गर्नुभयो, टिचिङ के पढाउने काम क्रममा चाहिँ उहाँले नेपालको विभिन्न जिल्ला जस्तै इलामबाट सुरु गर्नुभयो, पछाडि उहाँले झापामा, धरानमा, उता म्याग्दीतिर, पश्चिमतिर पनि शिक्षण पेसा गर्नुभयो। त्यस पछाडि उहाँले यो शिक्षण पेसा मात्रै गरेर नहुँदो रहेछ, जुन उहाँले शिक्षण पेसा गरेर यो ठाउँ घुमिसके पछाडि उहाँले एउटा कुरा पत्ता लगाउनु भयो के। के कुरा पत्ता लगाउनु भयो भने नेपाल किन गरिब भएको रहेछ, नेपालको मान्छेहरू किन अशिक्षित बनाएको रहेछ, नेपालमा चाहिँ किन भेदभाव भएको रहेछ, यो नेपाललाई लागेको रोग के हो भन्ने कुरा पत्ता लगाउनु भयो। त्यो रोग चाहिँ नेपाललाई लागेको रोग चाहिँ बाहुनवाद भन्ने रोग लागेको रहेछ। बाहुनवाद रोग लागेपछि अरे अब यो औषधि त अब पत्ता लगाउनु पर्यो, रोग पत्ता लगाइसके पछाडि होइन, अब रोग पत्ता लगाइसके पछाडि औषधि उपचार गरेन भने त ठिक हुँदैन। त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूले टिचिङ पेसालाई छोडेर, शिक्षण पेसालाई छोडेर चाहिँ उहाँले फेरि पत्रकारिताको कामहरू जो गर्नुभएको थियो, उहाँ चाहिँ एकदमै ठुलो पत्रकार हुनुहुन्थ्यो कि जुन एसियामै एकदमै प्रख्यात। अनि त्यस पछाडि उहाँले दुईवटा पत्र पत्रिकाहरू चाहिँ चलाउनु भएको थियो, न्यू लाइट र थन्डरबोल्ट भन्ने दुईवटा, एउटा इङ्ग्लिसबाट एउटा नेपालीबाट। अनि पत्रकारिताको हिसाबले पनि धेरै कुराहरू बुझाउनु भयो। उहाँले पत्ता लगाएको रोग चाहिँ मङ्गोलवाद जुन बाहुनवाद हो, त्यसपछि बाहुनवाद भन्ने रोगलाई चाहिँ रोगको औषधि चाहिँ के हो भन्दा मङ्गोलवाद दर्शन रहेछ। जस्तै बाहुनवाद भनेको चाहिँ के हो भने जहाँ कुनै सरकारी अट्ठ अदालतमा चाहिँ त्यहाँको पियनदेखि माथि अधिकृतसम्म क्या, पियनदेखि हाकिमसम्म नै बाहुनै बाहुन। स्कुलमा हेरे पनि त्यही छ, बैङ्कमा हेरे पनि त्यही छ, सिडिओ कार्यालयमा हेरे पनि त्यही छ, माथि मन्त्रालयमा हेरे पनि त्यही छ, संसद भवनमा हेरे पनि त्यही छ, प्रधानमन्त्रीको भइराखेको छ यो देशको। त्यतिखेर त डाक्टर गोपाल गुरुङज्यूले लट्ने बेलामा त राजा थियो कि, अझ डाक्टर गोपाल गुरुङज्यू चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो नि त, उहाँले चाहिँ राजासँग पनि लड्नु भएको थियो के। डाक्टर गोपाल गुरुङज्यूको यो वैचारिक क्रान्तिले उहाँले उठाउनु भएको आवाजले, उहाँले चलाउनु भएको कलमले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको यो कूटनीतिक अब यो बाहुनवाद भन्ने रोगलाई हटाउन उहाँले मङ्गोलवाद दर्शनको औषधि हुने काम गरिसके पछाडि उहाँले विभिन्न पुस्तकहरू लेख्नुभयो, पत्र पत्रिकाहरू निकाल्नुभयो नि त होइन। त्यस पछाडि उहाँको त्यो औषधिले चाहिँ राजाहरू पनि ढल्यो क्या। राजा ढल्नुमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको योगदान छ, then छ क्या। यो देशमा त कुनै पनि राजाहरू ढलाउन चाहँदैन थियो कि, किनभने त्यो राजा भनेको चाहिँ अहिलेको शासकहरूकै दाजुभाइ थियो, उनीहरू सम्धि खलक थियो, अथवा उनीहरू मिलिमतोमा यो देशको शासक, यो देशको राजा, यो देशको महत्त्वपूर्ण तह र तब्कामा चाहिँ उनीहरूकै आफ्नै फेभरको मान्छे अथवा उनीहरूकै आफ्नै सन्तान चाहिँ हुनुपर्छ भन्ने उनीहरूको मानसिकता थियो। तर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ पञ्चायत कालमा के पञ्चायतको विरुद्धमा प पनि बोल्न नसक्ने, राजाको विरुद्धमा र भनेर पनि निकाल्न नसक्ने के। त्यतिखेर त राजा देख्ने बित्तिकै त्यो पुरै त्यो हात खुट्टा लम्पसार गरेर जदो गर्नुपर्थ्यो नि त। तर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ राजा वीरेन्द्र, राजा महेन्द्रलाई पनि भेटेर अनि वीरेन्द्र ज्ञानेन्द्र, राजा महेन्द्रलाई पनि के सल्लाह दिनुभएको थियो भने, महाराज अब चाहिँ यो संसारबाट नै राजतन्त्र चाहिँ पतन हुँदै गइराखेको छ, अब नेपालमा पनि त्यही नै हुन्छ, त्यही भएर अब तपाईँले चाहिँ यो देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा घोषणा गरिदिनुहोस्, अनि तपाईँ चाहिँ आजीवन रूपमा राष्ट्रपति भएर बसिदिनुहोस् र तपाईँको शेष पछाडि चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री चाहिँ लोकतान्त्रिक व्यवस्था अनुसार चाहिँ जनताको छोराछोरी हुने व्यवस्था लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर महत्त्वपूर्ण सल्लाह दिएको थियो। त्यही डाक्टर गोपाल गुरुङज्यूको सल्लाह नपचेर नै डाक्टर गोपाल गुरुङज्यूले विक्रम सम्वत 2018 सालतिर डाक्टर जुन राजा महेन्द्रलाई त्यो खालको सल्लाह दिइसके पछाडि राजा महेन्द्रले फेरि यो देशलाई ठ्याक्कै 19 सालमा हिन्दू राष्ट्र घोषणा गरेको थियो। त्यस पछाडि 2020 सालमा चाहिँ नागरिकता ऐन भन्ने कुरा ल्याएको थियो। नागरिकता ऐन भन्ने कुरा ल्याइसके पछाडि यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशको मूलवासीहरूलाई चाहिँ आदिवासी जनजाति बनाउनको निमित्त छुट्टै खालको नागरिकताहरू दियो र उनीहरू चाहिँ यो देशको मूलवासी बनाउनको निमित्त आदिवासीले पाउने नागरिकता पनि एउटै बनायो, मूलवासीले पाउने नागरिकता पनि एउटै बनायो। त्यो खालको षड्यन्त्र राजा महेन्द्रकै पालादेखि त्यसरी भएको थियो। त्यस पछाडि 2021 सालमा चाहिँ भूमि सुधार भन्ने ऐन कानुन लिएर आयो। त्यो भूमि सुधार भन्ने ऐन कानुनबाट के गरायो भन्दा यो देशका हामी मूलवासी मङ्गोलहरूले, हामी तामाङ, गुरुङ, राई, लिम्बू, कोचे, मेचेहरूले चाहिँ विभिन्न त्यो हामीले बनाउँदै त्यो खन्दै आइराखेको खेत, जोत्दै आइराखेको खेतहरू चाहिँ उनीहरूले हडप्यो कि हाम्रो राम्रो राम्रो जग्गा, हाम्रो राम्रो राम्रो भूमिहरू सबै उनीहरूले हडप्यो र हामीलाई चाहिँ त्यो पाखा कुना कन्दरामा बाँदर लट्ने भिरहरूमा पनि पठाएको थियो। हाम्रो जग्गाहरू सबै उनीहरूको नाममा बनाएको थियो र उनीहरूलाई मनपर्ने उनीहरूकै सन्तति, उनीहरूकै शासकलाई हाम्रो जग्गा, हाम्रो भूमिहरू खोसेर चाहिँ दिने कामहरू चाहिँ राजा महेन्द्रले त्यो भूमि सुधारको ऐनहरू बनाएर चाहिँ ल्यायो। हामी त यो देशको मूलवासी, हामी त यो देशको मालिक थियो, तर उनीहरूले उनीहरूलाई सजिलो हुने, उनीहरूलाई अनुकूल हुने कानुनहरू बनाएर हाम्रो मान्छेहरूलाई चाहिँ त्यसरी सुकुम्बासी, त्यसरी नाङ्गो झार पारेको थियो। हाम्रो मान्छे त्यत्तिकै त्यो उनीहरूले भनेको जस्तो दिमाग नभएर, उनीहरूले भनेको जस्तो जाटरक्सी मात्रै खाएर भत्ता भएर हाम्रो मान्छेहरू पछि परेको होइन। उनीहरूले सुनियोजित रूपमा नै योजना बनाएर यो समुदायलाई चाहिँ पछाडि पार्नुपर्छ, यिनीहरूलाई चाहिँ हामीभन्दा पछाडि राख्नुपर्छ, यिनीहरूलाई चाहिँ कहिले पनि शासक बनाउन दिनु हुँदैन भनेर उनीहरूको धर्म शास्त्र, उनीहरूको ग्रन्थहरूमा लेखेर ल्याएको थियो। त्यो कुराहरूले चाहिँ उनीहरूको हरेक कुराहरू तपाईँ हामी मूलवासी मङ्गोलहरूकोमा लाद्यो। तपाईँ हाम्रो धर्म, संस्कार, संस्कृति, भाषा सबै कुराहरू नामित पार्दै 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 चाहिँ तपाईँ हाम्रो सबै कुराहरू चाहिँ उनीहरूले लुटेको।
गाडी
तपाईँ हामीले अब यति कुरा भनिसके पछाडि के कुरा बुझ्नुपर्छ भने हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ कमजोर मान्छे होइन।
टेम्पो।
हामी चाहिँ लरो तरो उनीहरूले सोचेको जस्तो हामी कमजोर मतवाली जनजाति आदिवासी र उनीहरूले दिनेका घृणित नामहरू स्वीकारेर बस्ने मान्छे चाहिँ हामी होइन।
गोर्खा मङ्गोल अर्गनाइजेसन के भन्छ सिंह
हामी चाहिँ यो माटोमै उत्पत्ति भएको, यो माटो, यो प्रकृतिसँग सम्बन्ध भएको यो देशको मूलवासी मङ्गोलहरू, हामी चाहिँ यो देशको हुकुमवासीका सन्तानहरू थियो क्या।
केही केही सुरु मङ्गोलै कोठा पहिला मैले नेपाल नेसनल मैले आफ्नै जाति हो। मङ्गोल।
तर यो शासकहरूले चाहिँ हामीलाई सुकुम्बासी बनायो। यो भएको कारणले अब डाक्टर गोपाल गुरुङज्यूले त्यो रोगहरू पत्ता लगाइसकेपछि यो कुराहरू गर्नुभयो। त्यो राजा महेन्द्रलाई त्यो गरेर 28 सालमा राजा महेन्द्रको जो मृत्यु अथवा त्यो कु भइसके पछाडि फेरि मृत्यु भइसके पछाडि फेरि राजा वीरेन्द्र र ज्ञानेन्द्रले पनि डाक्टर गोपाल गुरुङज्यूले त्यही सल्लाह दिएको थियो। त्यस पछाडि विभिन्न हिसाबले चाहिँ नभइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले मैले पत्रिका निकालेको कुराहरू पनि गरेँ नि। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले त्यो पत्रिकाको सम्पादकीय भन्ने हुन्छ कि त्यो सम्पादकीयहरूको सङ्गालो जम्मा गरेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले सन् 1985मा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्नुभएको थियो। नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब चाहिँ के हो भन्दाखेरि नेपाली राजनीतिभित्र भइराखेको तर हामीले देख्न नसकेका सत्य कुराहरू चाहिँ उहाँले लेखेर छताछुल्ला पारिदिएको थियो। त्यसमा चाहिँ बाहुन छेत्रीले गरेका सबै कुकृत्य कुकर्महरूको चाहिँ पर्दाफास छताछुल्ला गरिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ उहाँले त्यो 1985मा चाहिँ पहिलो भर्सन निकाल्नुभयो। फेरि 1988मा फेरि त्यो एकचोटि निकालेकोले पुगेन नि त, त्यो किताबहरू हाम्रो मान्छेहरूले कता कता पढ्न थाल्यो। त्यसपछि 1988मा दोस्रो भर्सन, दोस्रो किताब, फेरि त्यही किताब दोस्रोचोटि प्रकाशन गर्ने बेलामा चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई त्यतिखेर पक्राउ गरेको थियो क्या। त्यही उहाँले त अब त्यो पत्रकारिताको माध्यमबाट, विभिन्न माध्यमबाट त्यतिखेर नै राजतन्त्रकै बेलादेखि लोकतन्त्रको आवाज उठाएको हो नि त, धर्मनिरपेक्षको आवाज उठाएको, प्रान्तीय सरकारको आवाज उठाएको, यो मूलवासी मङ्गोलहरूलाई चाहिँ मङ्गोल भन्नुपर्छ भन्ने आवाज उठाएर लेखेकै भरमा उहाँले त बन्दुक उठाएको पनि होइन, कसैलाई काटेको पनि होइन, कसैले मारेको पनि होइन। उहाँलाई चाहिँ 1988मा भद्रगोल जेलमा चाहिँ राखियो। भद्रगोल जेलमा राखिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई यहाँ हामी लेखेछौँ नि, मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना चाहिँ भद्रगोल जेल भन्छ। डाक्टर गोपाल गुरुङज्यू जेलमा बस्नु भएर पनि हातखुट्टा बाँधेर सुतेर बस्नु भएन क्या। उहाँहरूले त्यो हाम्रो लागि चाहिँ काम गरिराख्नु भयो। हामी जस्ता बोल्न नसकेका, जुन मुख भएर पनि हामी बोल्न सक्दैनौँ नि, आँखा भएर पनि जो सत्य कुरा देख्न सक्दैनौँ नि, त्यो मान्छेहरूको निमित्त चाहिँ बोलिराख्नु भयो। त्यही भद्रगोल जेलमा पर्ने बेलामा नै डाक्टर गोपाल गुरुङज्यूले त्यो चाहिँ विक्रम सम्वतमा चाहिँ 2045 साल पुसको 17 गते चाहिँ डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी अथवा सङ्गठन खोल्नुभयो क्या।
त्यही सङ्गठन खोल्नुभयो। त्यो सङ्गठन खोल्नु भइसके पछाडि त्यो जेलभित्र नै डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह, यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउने भन्ने विधानकै मेनिफेस्टोहरू सबै तयार पारेर भद्रगोल जेलमा चाहिँ 1989 जनवरी 1 तारिकमा चाहिँ उहाँले स्थापना गर्नुभएको थियो। 1989 जनवरी 1 तारिकमा। त्यस पछाडि अब मङ्गोल नेसनल अर्गनाइजेसन अब 2045 सालमा स्थापना भएको, 1989 सनमा भन्दाखेरि 45 सालमा स्थापना भएको हो भने अहिले तपाईँहरूले पनि हात गर्नुहोस्, हात भाँच्नुहोस्, यसो औँला भाँचेर गर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कहिलेदेखि भएको रहेछ भन्ने कुराहरू। त्यस पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भइसके पछाडि डाक्टर गोपाल गुरुङज्यू 3 वर्ष जेलमा बस्नुभयो र जेलबाट निस्किसक्नु भए पछाडि फेरि डाक्टर गोपाल गुरुङज्यूले विभिन्न अब आफ्नो पार्टी खोलिसके पछाडि विभिन्न सङ्गठनको त्यो विधानअनुसार विभिन्न महाधिवेशनहरू सम्पन्न गरेर विभिन्न मिटिङहरू सम्पन्न पारेर चाहिँ उहाँले लोकतन्त्र ल्याउनको लागि चाहिँ विभिन्न खालको अधिवेशनहरू, महाधिवेशनहरू गरेर विभिन्न खालको एजेन्डाहरू अब नेपालमा चाहिँ यो यो हुन्छ, यो यो हुँदैछ, नेपालमा चाहिँ अब यसरी हुनुपर्दछ भन्ने विभिन्न खालको रणनीति कुटनीतिहरू बनाएर आफ्नो एजेन्डाहरू चाहिँ निरन्तर रूपमा राखिराखेको थियो। डाक्टर गोपाल गुरुङज्यू चाहिँ भूमिगत जीवन भनेको चाहिँ अब कस्तो हुन्छ भने लुकेर बस्नु परेको थियो कि शासकको नजरबाट चाहिँ उहाँ चाहिँ लुकेर बस्नु परेको थियो 3 वर्ष जेल। डाक्टर गोपाल गुरुङज्यूको कति त्यो सर्वस्व हरण हुने गरी घरहरू लुटिएको थियो कि शासकहरूले। डाक्टर गोपाल गुरुङज्यूलाई उनीहरूले चाहन त मार्न त खोजेको हो, तर उनीहरूले सकेनन् कि, किनभने डाक्टर गोपाल गुरुङज्यू जेल पर्दा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको समर्थनमा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट पनि आवाज उठाएको थियो क्या। डाक्टर गोपाल गुरुङज्यूलाई एक खालको दुर्व्यवहार, एक खालको नराम्रो व्यवहार गरिसके पछाडि, खानाहरू दिन नथालिसके पछाडि तपाईँहरूले डाक्टर गोपाल गुरुङज्यूलाई खाना दिने हो कि हामी अन्तर्राष्ट्रिय जगतबाट नै डाक्टर गोपाल गुरुङज्यूलाई खाना पठाइदिउँ भनेर नेपालको त्यतिखेरको राजालाई विदेशबाट पनि त्यो खालको कुराहरू आउँथ्यो। किन भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यू चाहिँ पत्रकार हुनुहुन्थ्यो। पत्रकार भनेको चाहिँ एकदम स्वतन्त्र रूपमा सत्य कुराहरू लेखेको हो नि त। डाक्टर गोपाल गुरुङज्यू त त्यो जेलमा बस्नुपर्ने मान्छे नै थिएन नि त, जसले चाहिँ यो देशको समग्र जो अन्यायमा परेका समुदायको लागि आवाज उठाउनु भएको थियो। तर उहाँको आवाजहरूलाई निमुट्नको लागि जेलमा डाक्टर गोपाल गुरुङज्यूलाई त त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दर्ता दिएन, तैपनि उहाँले सङ्गठनको जुन उहाँको विधान अनुसार चाहिँ एक दिन चाहिँ पक्कै पनि दर्ता हुन्छ भन्ने उहाँलाई सबै थाहा थियो। यिनीहरूले एकछिन मात्रै दर्ता दिन नसकेको मलाई एक दिन उनीहरूले दर्ता दिन बाध्य हुन्छ हुन्छ भन्दै 18 वर्षपछि 2064 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दियो। मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न चुनावहरू लड्दै आइराखेको छ। अहिलेसम्म त अब हाम्रो मान्छेहरूले चाहिँ कति मान्छेहरूले त हाम्रो चुनाव चिन्ह पनि चिनेको छैन, हाम्रो चुनाव चिन्ह सुनेको पनि छैन होला। किन भन्दाखेरि हाम्रो यो आवाजहरूलाई चाहिँ यो देशकै शासकले नै हामीलाई एकदमै दबाइराखेको अवस्था छ। हाम्रो आवाजहरू ठुलो बनायो भने, हाम्रो आवाजहरू बुलन्द बनायो भने यो देशको मूलवासी मङ्गोलहरू जाग्छ। यो मूलवासी मङ्गोलहरू जागिसके पछाडि हामीले जो खाइपी आइराखेका हाम्रा सबै कुराहरू गुम्छ भन्ने यो देशको शासकहरूलाई अथवा सजिलो भाषामा तपाईँहरूले बुझ्ने भाषामा भन्नुपर्दा बाहुन क्षेत्रीहरूलाई एक खालको डर छ। त्यो डर र त्रासकै कारणले चाहिँ उनीहरूले सुनियोजित रूपमा चाहिँ हामीलाई अशिक्षित बनाएर गुमराहमा राखिराखेको अवस्था हो। उनीहरूकै पुर्खाले भनेको छ कि बाहुन छेत्रीले चाहिँ के भनेको छ भने भलो कुराको नमुना भन्ने एउटा किताब लेखेर के भनेको छ भने यो देश भनेको चाहिँ भुस्तिक्रे, यो देश भनेको चाहिँ भुस्तिक्रे, डोके, डाक्रे, खर्पने, पाखे हरूको हो। हे भगवान, यिनीहरूलाई चाहिँ यसै गरी राखिदेऊ, यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेको छ कि। यसको मतलब चाहिँ उनीहरूको धर्मशास्त्र पनि लेखेको छ यो हामी जस्तो मान्छेहरूलाई चाहिँ कहिले पनि मन्त्रीमण्डलमा नचुन्नु रे, नहुल्नु रे। अझ उनीहरूको त्यो गायत्री मन्त्रको भाषामा चाहिँ हामीलाई धोतीको जुम्रा भन्छ क्या, धोतीको जुम्रा चाहिँ टाउकोमा गयो भने चाहिँ अनर्थ हुन्छ अरे, अनिष्ट हुन्छ अरे भन्ने हामीलाई त्यस्तो खालको कुराहरू भनेको छ। उनी बाहुन छेत्रीको नजरमा अथवा यो देशको शासकहरूको नजरमा त तपाईँ हामी जस्ता नाकथेप्चे आँखा चिम्चे जो जनै नलाउने समुदायका मान्छेहरू चाहिँ पैताला मुनिको धुलो हो। त्यही भएर चाहिँ उनीहरूले हामीलाई भित्र पस्न दिँदैन नि त, भित्र पस्न दिँदैन, उनीहरूको चुलोमा पस्न दिँदैन थियो। त्यो खालको व्यवहारहरू गरिँदै गरिँदै तपाईँ हाम्रो मान्छेहरूलाई चाहिँ अघि पनि धेरै कुराहरू आइसकेको छ, पूर्ववक्ता ज्यूहरूले पनि धेरै कुराहरू बताइसकेको छ। तपाईँ हामीलाई चाहिँ मास्नको निमित्त त्यत्तिकै भोकै नाङ्गै बसेर मर्नको निमित्त मरिमरि काम लगाएर खाजा नदिकन खाना नदिकन मासिने मतवाले बनाइराखेको थियो क्या। जुन त्यो उनीहरूले बनाएको मुलुकी ऐनमा क्या, त्यतिखेरको संविधान मुलुकी ऐनमा चाहिँ हाम्रा समुदायहरूलाई चाहिँ कोही चाहिँ पानी चल्ने, कोही चाहिँ पानी नचल्ने, त्यो विभिन्न खालको विभाजनहरू गरेर तपाईँ हामीलाई चाहिँ होइन, कसैलाई हामीलाई जात जातिको आधारमा क्या, जस्तै हामी त सबभन्दा पहिला हाम्रो जरा भनेको चाहिँ हामी मङ्गोल समुदायको मान्छे रहेछ। मङ्गोल समुदायको मान्छे, मङ्गोल भन्ने शब्द नै लुकाइसके पछाडि अनि उनीहरूले चाहिँ हाँगा बिङ्गा मात्रै क्या हामीलाई कसैलाई गुरुङ, कसैलाई तामाङ, कसैलाई मगर, कसैलाई राई, कसैलाई लिम्बू, कामी, दामाई, कोचे, मेचे, जिरेल, सुरेल भनेर विभिन्न त्यो जात जातिमा फुटायो क्या। फुटाइसके पछाडि त्यो जात जातिमा फुटाइसके पछाडि पनि उनीहरूले त्यत्तिकै छोडेनन् क्या। यिनीहरूले अब जात जातिमा फुटाइ मात्र राख्यो भने यिनीहरू फेरि मिलिहाल्छन्, यिनीहरूको समस्या कथा व्यथा एउटै हो, कथा व्यथा एउटै भएपछि यिनीहरू मिलिहाल्छन्। यिनीहरूको कथा व्यथा चाहिँ कसैको अलि धेरै व्यथा चाहिँ कसैको अलि धेरै बनाइदिनुपर्छ, कसैको अलि थोरै बनाइदिनुपर्छ भनेर त्यहाँभित्र पनि विभेद भन्ने मन्द विष के एकदमै विष हालिदिएछ क्या, सोलो पोइजन भन्छ त्यसलाई अङ्ग्रेजीमा। त्यो विषले चाहिँ अहिलेसम्म काम गरिराखेको छ। अहिलेसम्म पनि हामीलाई कस्तो अहिले हामीलाई त हुँदैन, पहिला जो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन नथाहा पाउने बेलामा हामीलाई के हुन्थ्यो भने गुरुङहरू घलेहरू भन्दाखेरि अलि राम्रो जस्तो, अलि ठुलो जस्तो भन्थ्यो नि त। उनीहरू चाहिँ अलि नमासिने मतवाले रे, हामी तामाङहरू चाहिँ मासिने मतवाले रे। अनि त्यस पछाडि कोही त्यो कामी दमाईहरू चाहिँ अझै हामीभन्दा पनि तल, पानी नै नचल्ने, छुन पनि नहुने, छोइ छुटा बार्ने, कोही छोइ छुटा चल्ने, के के भन्नेहरू उनीहरूले बताइदिएको छ। त्यस पछाडि हामी बिचमा नै, हामी त एउटै मङ्गोल वंशजको दाजुभाइ रहेछ, हामीलाई त्यो कुराहरू आइसके पछाडि शासकले त्यो खालको नीतिहरू बनाएर ल्याइसके पछाडि हामीलाई पनि त्यस्तै खालको अभ्यस्त बनाइदियो नि त उनीहरूले। त्यो उनीहरूको कुरा लात्दै लात्दै अनि त्यसो भएपछि हामीलाई पनि के हुन्थ्यो भने कामी दमाईहरू देख्दा त ए यो कामी दमाईहरू आएछ जस्तो हुन्छ नि मनमा होइन, त्यस्तो हुन्थ्यो क्या, त्यस्तो हुन्छ क्या।
अहिले पनि हुन्छ।
त्यस्तो त्यो चाहिँ मन्द बाहुन छेत्रीले त्यो चाहिँ सक्सेस भएको।
अहिले हुने मात्रै हो।
अब छुन हुँदैन, पानी दिन हुँदैन, भित्र पस्न दिन हुँदैन।
अब चाहिँ अब एकै सबै एकचोट भइगयो।
अनि बाहुन छेत्रीले हामीलाई त्यस्तो गर्दो रहेछ।
गाउँले मात्रै हो, गाउँले मात्रै छ।
त्यो चाहिँ स्टेप बाई स्टेप त्यो उनीहरूले त्यो गरेको रहेछ। त्यो चाहिँ हामीलाई चल्दै नचल्ने, हामीमा लागु नै नहुने, हामी दाजुभाइहरूलाई फुटाइरहनको लागि, जुधाइरहनको लागि हामी आफै आफै बिचमा त्यो झगडिरहने कुकुरहरू बनाएको रहेछ क्या। त्यो कुकुरहरू एउटै हट्टीमा जुधिरहन्छ नि, अनि अर्कोपट्टि चाहिँ उनीहरू चाहिँ मासु मासु खान्छन् नि मालिकहरू जस्तै, त्यस्तो हड्डी फालिदिएको जस्तै। त्यो चाहिँ हामीलाई त्यसरी झगडा पार्नको लागि, हामीलाई फुटाउनको लागि, हामी आफै आफै समुदाय बिचमा झगडा गरिरहनको लागि त्यसो बनाएको रहेछ। हामी त्यसै आफै आफै बिचमा झगडा गरिराखे पछाडि, अल्मलिराखे पछाडि यो देशको शासक त सधैँ उनीहरू नै हुने भयो। उनीहरू त हामीलाई मिलाएको जस्तो गर्छ, कहिले कहिले झगडा गराउने काम गर्छ, मिल्न खोज्यो भने फुटाउने काम गर्छ, धेरै नै झगडा गरे जस्तो गर्यो भने अलिअलि मिलाएको जस्तो गर्छ। त्यस्तो त्यस्तो गर्दै गर्दै हामीमाथि शासन सत्ता चलाउँदै चलाउँदै आइराखेको अवस्था हो नि त अहिलेसम्म बाहुन छेत्रीहरूले, हो कि होइन? तपाईँहरू सहमत छ कि छैन भन्नुहोस् न, होइन? अनि त्यस पछाडि तपाईँ हामीलाई चाहिँ त्यो जात जातिमा फुटाएर अघि एकजना तीर्थ सरले भन्दै हुनुहुन्थ्यो नि त, तीर्थ सर यतै अगाडि हुनुहुँदो रहेछ, उहाँ चाहिँ थामी समाजको लागि लड्ने बनाइदियो। माओवादी, यो चाहिँ माओवादीहरूले हामीलाई अथवा माओवादी अथवा बाहुन छेत्रीहरूले हामीलाई फुटाउनको लागि दिएको कुरा हो नि त। फेरि कोही अब राईहरू चाहिँ खम्बुवानको लागि लड्छन्, लिम्बूहरू लिम्बुवानको लागि लड्छन्, तामाङहरू ताम्सालिङको लागि लड्छन्, थारूहरू थारूहटको लागि लड्छन्, गुरुङहरू तमुवान भनेर लड्छन् भने फेरि पनि हामी त डिभाइड हुने रहेछ। कहिले पनि एकजुट नहुनको लागि हामीलाई त्यो टुक्रा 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 गरी बाँड्दै बाँड्दै विभाजन गरिदिइराखेको अवस्था हो। यो चाहिँ कस्तो हो भने जस्तै एउटा रोटीको उदाहरण दिन्छु के, तपाईँहरूले त्यो एउटा रोटी के, एउटै सिँगै रोटीलाई के, एउटै सिँगै रोटीलाई मुखभित्र कप्पा हाल्न सक्नुहुन्छ त? सक्दैन। तर त्यो रोटीलाई 7-8 टुक्रा बनाइदिनुहोस् न, खाना कति सजिलो हुन्छ। हो, त्यस्तै बनाइराखेको अवस्था छ क्या यो देशको शासक अथवा बाहुन छेत्रीहरूले चाहिँ हामीलाई अब रोटीको एउटा टुक्रा थामी भयो, रोटीको एउटा टुक्रा ताम्सालिङ तामाङहरूको भयो, अर्को टुक्रा मगरातहरू भन्यो। हामी चाहिँ अब तामाङहरू मात्रै एकजुट हुनुपर्छ भन्ने एक खालको कुरा हुन्छ, थामीहरू चाहिँ आफ्नो अधिकारको लागि मात्रै लड्नुपर्छ भन्ने हुन्छ, मगरहरूको पनि आफ्नो अधिकारको लागि लड्नुपर्ने हुन्छ। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तमा आइसके पछाडि तपाईँ हामी चाहिँ अब यो आफ्नो जातिगत कुराहरूबाट पनि माथि उठ्न सक्नुपर्दछ। डाक्टर गोपाल गुरुङले गर्नुभएको अभ्यास चाहिँ त्यही हो नि त। डाक्टर गोपाल गुरुङ त गुरुङ हुनुहुन्थ्यो नि त। हामी राईको निमित्त लड्नुभयो, थामीको निमित्त लड्नुभयो, तामाङको निमित्त लड्नुभयो, अथवा समग्र हामी मङ्गोल वंशजकै मान्छेको निमित्त लड्नुभयो नि त।
त्यो भएको हिसाबले तपाईँ हामीलाई चाहिँ अल्मल्याउनका लागि विभिन्न त्यो जातिका झुन्डाहरू बनाइराखेको अवस्था छ। अब चाहिँ हामी त्यहाँबाट पनि निस्केर माथि उठ्न सक्ने आँट र क्षमता गर्न सक्नुपर्छ। किनभने हामी अब 21औं शताब्दीको मूलवासी मङ्गोलहरू हौँ नि त। अब हामी शासकले दिइराखेको चारोहरूमा अल्झिराख्यो भने तपाईँ हामीलाई अल्झाइराख्ने त उनीहरूको षड्यन्त्र नै हो। तपाईँ हामी नि फसिराख्यो भने तपाईँ हामी यतिको मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुन्ने मान्छेहरू पनि अल्झिराख्यो भने अझै हामी त पछि नै पर्छौँ नि त, होइन? त्यही भएर अब तपाईँ हामीले चाहिँ यी कुराहरूबाट माथि उठ्न सक्नुपर्छ। ती मङ्गोल नेसनल अर्गनाइजेसनभित्र प्रवेश भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तभित्र अडेर त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तले नदिने कुराहरू चाहिँ छोड्न सक्नुपर्दछ। अघि तीर्थ सरले एउटा जिज्ञासा राख्दै हुनुहुन्थ्यो, हामी रातो टिका चाहिँ बहिष्कार गर्छौँ, तर यो सिन्दुर लाउने कुराहरू चाहिँ कसरी त्यो सिन्दुर रातो सिन्दुर लगाएर पनि हिँडिराखेको हुन्छ भन्छ। सर्वप्रथम चाहिँ अब यो देशमा मैले अघिदेखि नै आइराखेको कुरा पनि त्यही नै हो। त्यहाँनिर एउटा भाष्य, त्यो एक खालको त्यो अन्तर, त्यहाँ डिबेट, यो देशमै दुईटा खालको संस्कार बोक्ने मान्छेहरू छन् कि दुईटा खालको संस्कार, एउटा दुईटा खालको नस्ल भएपछि संस्कार पनि दुईटा मात्रै हुन्छ नि त, होइन? एउटा चाहिँ मङ्गोल संस्कार बोकेका, एउटा चाहिँ आर्यन संस्कार बोकेका। अघि हाम्रो शालिक मगर सरले पनि अघि धेरै कुराहरू जोड्दै हुनुहुन्थ्यो। हाम्रो मगरहरूले पनि आफ्नो भाषा बोल्न सकेको छैन, आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ मान्न सकिराखेको छैन। तामाङहरूले चाहिँ अलिअलि आफ्नो भाषा आफ्नो संस्कार चाहिँ सुरक्षित रूपमा राखिरहेको छ भन्छ। खासमा भन्ने हो भने मङ्गोल संस्कारमा यो टिका लाउने, यो सिन्दुर लाउने कुराहरू चाहिँ मङ्गोल संस्कारभित्र नै छैन क्या। संसारमा चाइनाले पनि लगाएको छैन। चाइना हेर्नु त अहिले हाम्रो एक कल्ला माथि त हो नि चाइना भनेको, होइन? अहिले कस्तो कस्तो त्यो समुद्रको बिचबाट पनि पुरै त्यो कहिले रेल कुदिराखेको हुन्छ, कहिले गाडी कुदिराखेको हुन्छ। हाम्रो त यो रोडमा पनि गाडी कुद्न सक्ने अवस्था छैन। कस्तो ढुङ्गाको खोजबाट पनि कस्तो पिच सडक बनाइराखेको छ। अझ उनीहरूले त हामी जस्तै मङ्गोल समुदायकै मान्छे हो क्या चाइनिजहरू पनि, जापानिजहरू हेर्नु, कोरियनहरू पनि हेर्नु, होइन? उनीहरूले कत्रो कत्रो विकास गरिसक्यो। चाइनिजहरूले त उनीहरूले राति पनि कृत्रिम घाम के, राति पनि कहिले उज्यालो अँध्यारो नहुने घामहरू बनाइसकेको छ। उनीहरूले कृत्रिम चन्द्रमाहरू बनाइसकेको छ कि उनीहरूले राति नै चन्द्रमा पनि ल्याउन सक्छन् कि उनीहरूले त्यस्तो कुराहरू बनाइसकेको छ। तर हामी यो देशको मूलवासी मङ्गोलहरू हेर्नुहोस् त, कति माया लाग्दो, कति दया लाग्दो, छुँदा पनि कस्तो घिनलाग्दो खालको छ। तर त्यो अमेरिकन, जापानिज, कोरियन, यता हङकङ, म्यानमार, थाइल्यान्डतिरका मङ्गोलहरू हेर्नुहोस् त, छुँदा नै धाक लाग्दा जस्तो, हामी चाहिँ हेर्दै डर लाग्दो बनाइसकेको छ। यो कसले बनाइराखेको छ? हाम्रो अवस्था यस्तो कसले बनायो भन्दा त यो त अभिभावक हुन्छ नि त, देशमा सरकार हुन्छ, सरकारले बनाइराखेको छ कि। हामीलाई त अहिले के समस्या थाहा छ? हामीलाई त त्यो राजनीतिक कुरा गर्ने फुर्सद कहाँ छ त? हामीलाई त अहिले बिहान खाएपछि बेलुका के खाने भन्ने पिरमा राखेको छ क्या। अनि आज अब हाम्रो जिन्दगी चाहिँ बरु चराले जिन्दगीमा 3-4 वटा गुट बनाउन सक्छ होला क्या, तर हाम्रो जिन्दगी यति महँगीमा राखेको छ। हाम्रो जिन्दगी त एउटा छानो टाल्नमा के एउटा छानो अट्ने घर बनाउँदामै हाम्रो जिन्दगी सकिराखेको हुन्छ। अझ कसैले त कतिले त हाम्रो मान्छेले कहाँ घर बनाउन सकेको हुन्छ, झक्कै त हुँदैन हाम्रो मान्छेको, होइन? त्यस्तो अवस्थामा चाहिँ हामीलाई राखिएको छ। यो चाहिँ कसले राखिराखेको छ भन्दा यो देशको शासकहरूले राखिराखेको छ, यो देशको राज्यले नै एक खालको विभेद गरिराखेको छ। अब तपाईँ हामीमा चाहिँ त्यो बेला चाहिँ हामीमा चेतना थिएन। डाक्टर गोपाल गुरुङज्यूले विभिन्न खालको त्यो किताबहरू लेखेर, पार्टी खोलेर अथवा यो नेपाललाई लागेको रोगहरू पत्ता लगाउने अथवा यो नेपाल त्यो रोगलाई पत्ता लगाउने उपचारहरू पत्ता लगाउने भनेको चाहिँ तपाईँ हामीलाई चेतनशील बनाएको हो क्या। तपाईँ हामीलाई पोल्दा पनि यति धेरै अचेत बनाइसकेको छ कि आथा भन्न नसक्ने अवस्था हो कि त्यो पोलिराखेको छ, तपाईँ हामीलाई काटिराखेको छ तर दुखेको छैन क्या। तपाईँ हामीले त्यो नचल्ने अवस्थामा बनाइसकेको छ क्या। त्यो अवस्था चाहिँ धेरै वर्षदेखि त्यो शासकले त्यो गर्दै गर्दै गर्दा चाहिँ त्यो हुन्छ नि त, जस्तै धेरै समय त्यो पानी दर्किराख्यो भने ढुङ्गा पनि प्वाल पर्छ नि, होइन? 400-500 वर्षदेखि हामीलाई त्यो शासकहरूले चाहिँ निरन्तर रूपमा हानिराखेको छ कि हानिराखेको छ, अथवा त्यो पानी दर्किएको जसरी दर्किरहेको छ कि निरन्तर रूपमा विभेदहरू गरिराखेको छ। त्यो गर्दा ए यस्तै नै रहेछ भन्ने बानी परिसक्यो कि हाम्रो मन मस्तिष्कमा त्यो स्वीकारिसक्ने बानी भइसकेको छ। तर डाक्टर गोपाल गुरुङको दर्शन र चेतनाले के भन्छन् भने यहाँ हेर्नुहोस् न, उहाँको महाबानी नै हो क्या। इङ्ग्लिसमा भनेको छ political power is the master key of all locks भन्छ नि। राजनीतिक शक्ति भनेको चाहिँ सबै प्रकारको बन्द ताला खोल्ने मूल चाबी हो अरे क्या।
जस्तै यो देशको मूलवासी मङ्गोलहरू, यो तामाङहरू भनौँ, यो गुरुङहरू अथवा यो जनै नलाउने मान्छेहरू चाहिँ किन त त्यो बाँदर लड्ने भिरहरूमा मरिराखेको छ, कुना कन्दराहरूमै जिन्दगी बितिराखेको छ भन्दा तपाईँ हामीमा एउटा कुरा छैन रहेछ, राजनीतिक शक्ति छैन रहेछ र राजनीतिक चेतना छैन रहेछ। यो व्यक्तित्व डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुहुन्थ्यो भने राजनीतिक चेतना नभएको मान्छे चाहिँ पशु जस्तै हुँदो रहेछ, पशु जस्तै हुन्छ भन्नुभएको छ क्या। यो किताबहरूमा पनि लेख्नु भएको छ। सुरु सुरुमा पढ्दा त कस्तो तुच्छ शब्द बोल्नुभएको, हामीले त राजनीतिक चेतना नभए पनि किन पशु भन्नुभएको होला जस्तो लाग्थ्यो कि मलाई त्यो किताबहरू पढिरहँदा। तर मैले पछि अनुभव गरेँ नि त, जस्तै पशुहरूलाई के हुन्छ भने उसलाई त्यो डोरी तानेर लगिराखेको हुन्छ नि, जस्तै त्यो बाख्रालाई त्यो कुखुराहरूलाई त्यो उचालेर लगिराखेको हुन्छ नि त, त्यो लगिरहँदा उसलाई थाहा हुँदैन कि त्यो पशुहरू डोराएर लग्दा त्यो खुरु खुरु गइराखेको हुन्छ कि उसलाई थाहा हुँदैन मलाई काट्न लगिराखेको छ भनेर, होइन। किनभने नेपालको मूलवासी मङ्गोलहरूलाई पनि त्यस्तै नै गरिराखेको छ कि पशुलाई जस्तै नै। जस्तै राजनीतिक चेतना नभइसके पछाडि हामीमा के क्षमता हुँदैन रहेछ भने हामीले आफू को हो भन्ने पनि नचिन्दो रहेछ राजनीतिक चेतना नभइसके पछाडि। फेरि अर्को कुरा, राजनीतिक चेतना नभइसके पछाडि आफ्नो मान्छे को हो के, आफ्नो मित्र को हो पनि नचिन्दो रहेछ। अनि राजनीतिक चेतना नभइसके पछाडि आफ्नो शत्रु को भन्ने कुरा पनि नचिन्दो रहेछ। आफ्नो शत्रु पनि नचिन्ने, आफ्नो मित्र पनि नचिन्ने, आफू पनि नचिन्ने हुँदा हुँदै त्यो भएको हिसाबले यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अथवा तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ कहिले पनि शासक बन्न नसकिराखेको अवस्था हो। हामीले के गर्यौँ त, बाहुन छेत्रीलाई नै हरेक चुनावमा कि अहिले एकचोटि मात्रै होइन नि त, 400 वर्ष भइसक्यो, बाहुन छेत्रीलाई नै, बाहुन छेत्रीकै पार्टीहरूलाई ड्याङ ड्याङ भोट हालेर जितै राखेको रहेछ। वास्तवमा त उनीहरू त हाम्रो शत्रु रहेछ नि त नि, खोइ त यो कुरा बुझेको होइन। हामीले आफ्नै दाजुभाइमा चुनावको बेलामा बाहुन छेत्रीलाई जिताउनको लागि पल्लो घरको दाई, यता माथिल्लो घरको दाई, आफ्नै दाजुभाइहरू काका भतिज मामा भान्जा पनि नबोल्ने हुन्छ क्या, बाउछोरै काट्ने मार्ने श्रीमान श्रीमती नै चुनावको बेलामा ओछ्यान छुट्टै हुन्छ क्या, झगडा गरेर क्या। त्यो कसलाई शासक बनाउनको लागि त्यस्तो आफ्नो मान्छेहरू आफ्नो मित्रहरू नचिनेर झगडा गरेको रहेछ भन्दा त बाहुन छेत्रीलाई जिताउनको लागि के, आफ्नो शत्रुलाई नै जिताउनको लागि आफ्नै मित्रहरूसँग झगडा गरिराखेको रहेछ। भनेपछि हामी जस्तो मान्छेहरूलाई पशु नभनेर खुल्लै भन्ने रहेछ त होइन, त्यत्तिकै भनेको होइन रहेछ। हामीले अहिलेसम्म गरिराखेको त्यही त हो नि। हेर्नुहोस् त, हरेक चुनावमा त्यही अस्ति नै नयाँ नयाँ पार्टीलाई हाल्नुपर्छ, नयाँलाई अब नो भोट एगेन के के भन्दै त्यो विभिन्न मिठो नाराहरू लिएर आएको घन्टीहरूलाई पनि हामीले एकैचोटिमा जिताएर पठाइदियो होइन। अनि त्योभन्दा अगाडिका सात सूर्य सात छाप के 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 जिन्दाबाद भन्दै अनेक नारा लगाएका, सबै नारा लगाएका। यो सूर्य भनेको पनि बाहुनको पार्टी रहेछ, छेत्रीकै पार्टी रहेछ, बाहुन छेत्रीकै पार्टी रहेछ। घाम भनेको पनि घाम र सूर्य चाहिँ एउटै हो है। अनि त्यो रुख भनेको पनि त्यही नै रहेछ। त्यो जस्तै नयाँ शक्तिका पुरानो शक्ति कलमका कुराहरू आयो, अनेक सबै राजनीतिक दल त हामीले त हेर्दै हेरेन नि त, यहाँ को उठेको छ भन्दा हाम्रै गाउँको काका उठेको छ, हाम्रै तामाङै उठेको छ, ल तामाङलाई हालिदिउँ न त भनेर हालिदिन्छ। माथि भयो भोट त कसलाई जाँदो रहेछ, त्यहाँको त्यो मालिक, त्यहाँको जरा त को हुँदो रहेछ, त्यही बाहुन छेत्री हुँदो रहेछ। तर 2045 सालदेखि नै सङ्गठन खोलेर जसले चाहिँ हामी मान्छे हुनुपर्छ, अब हामी पशुबाट माथि उठ्नुपर्छ भनेर हाहाकार चित्कार गरेर एक खालको आफैलाई चिन भनेर कराइरहेका यो कुखुराको भाले चुनाव चिन्ह कहिल्यै चिनेन क्या हामीले। 45 सालदेखि नै सङ्गठन स्थापना खोलेर उहाँले 48 सालदेखि नै चुनाव लड्दै आइराखेको हो क्या मङ्गोल नेसनल अर्गनाइजेसन। तर त्यो बेला डाक्टर गोपाल गुरुङज्यू बेला इलामतिर हुँदा चाहिँ त्यतिखेर चाहिँ सङ्गठन दर्ता नहुने बेलामा मङ्गोलकै तर्फबाट पनि स्वतन्त्रमा उठ्दा हाम्रो मान्छेहरूले पनि जितेको रहेछ। तर जुन ठाउँमा धेरै जित्यो त्यो ठाउँमा शासकले धेरै नै षड्यन्त्र गरेर फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिने क्या। जस्तै एउटा त्यतिखेरको सभा गठन गरेको हुन्छ नि त, डाक्टर गोपाल गुरुङज्यू प्रेसिडेन्ट बन्यो, त्यस पछाडि सचिव हुनु पर्यो, त्यस पछाडि कोषाध्यक्ष, मूल सचिव भन्ने विभिन्न पद दिएका मान्छेहरूलाई सबैलाई बाढी पहिरोले बगाएको जस्तै युरोप अमेरिकातिर सबैलाई पठाइदिने रहेछ क्या राजाले। अनि डाक्टर गोपाल गुरुङज्यूलाई जहिले पनि एक्लो बनाइदिने, कसैले त्यो भट्काएर अर्कै अर्कै पार्टी खोल्न लाउने क्या। त्यस्तो त्यस्तो खालको मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिसकेपछि अनेक खालको विभिन्न खालको त्यो के भन्छ त्यो लालचहरूमा देखाउँदो रहेछ र हाम्रो मान्छेहरू पनि त्यहाँ फसिरहँदो रहेछ क्या। मङ्गोलकोमा आएर पनि जस्तै मङ्गोलमा लागिसके पछाडि अघि तीर्थ सरले पनि भन्दै हुनुहुन्थ्यो, ल तिमी के खाने, त्यो सदस्य खाने कि वडा अध्यक्ष खाने कि के खाने, ल भन न तिमीलाई के चाहिएको भनेको जस्तै डाक्टर गोपाल गुरुङज्यूलाई पनि सङ्गठन स्थापना भएदेखि नै उहाँले बनाएका सबै मूल सचिवहरूलाई किनेर उहाँलाई एक्लो बनाएका थियो क्या। जस्तै आफ्नै मूल सचिवहरूले पनि अर्को अर्को खालको पार्टीहरू खोल्न लगाए, तर डाक्टर गोपाल गुरुङज्यू एक्लै भए पनि कहिले हट्नु भएन, कहिले लड्नु भएन, कहिले डराउनु भएन, कहिले आत्तिनु भएन। उहाँले आफ्नो कदमहरू कतै पनि रोक्नु भएन क्या। उहाँले त जहाँ गए पनि बोल्नुहुन्थ्यो अरे। डाक्टर गोपाल गुरुङज्यू कस्तो थियो, डाक्टर गोपाल गुरुङज्यूको अवस्था कस्तो थियो अरे भन्दै डाक्टर गोपाल गुरुङज्यू देख्ने बित्तिकै मान्छेहरू डराउँथ्यो अरे। त्यतिखेरको अवस्था त्यस्तो बनाइदिएको थियो। डाक्टर गोपाल गुरुङज्यूको किताब त राति 2 बजे उठेर 1 घन्टा पढेर फेरि माटो मुनि गाड्थ्यो अरे क्या। त्यो डाक्टर नेपाली राजनीतिमा अधिक सच्चाइ भन्ने पुस्तकहरू त्यसरी पढ्ने मान्छेहरू पनि भेटिएको छ। अनि डाक्टर गोपाल गुरुङज्यूको पुस्तक चाहिँ उता दार्जिलिङतिर पनि धेरै बिकेको रहेछ। अनि नेपालमा चाहिँ हाम्रो मान्छेहरूले पनि पढ्न चाहिँ पढेको रहेछ, तर डराई डराई पढेको रहेछ। अब हाम्रो मान्छेहरू चाहिँ त्यसरी डराउनु हुँदैन, त्यसरी उ गर्नु हुँदैन। अब हिजो डाक्टर गोपाल गुरुङज्यू एक्लै हुँदा त कति धेरै गरेर आउनुभयो होइन। अब त तपाईँ हामी त सबैतिरबाट अगाडि बढिसकेको छ होइन। म जस्तो यो 24-25 वर्षको मान्छे पनि यो कुराहरू बुझिसकेको छ, यहाँहरूले बुझ्नुभएको छ। अब त तपाईँ हामी आत्तिनु पर्ने, लजाउनु पर्ने, डराउनु पर्ने केही कुराहरू छैन। अब त हाम्रो प्रत्येक वर्षमा लोकतन्त्रसँगै चाहिँ आवधिक निर्वाचन भन्ने हुन्छ नि त, प्रत्येक 5-5 वर्षमा चाहिँ निर्वाचनहरू भइराखेको हुन्छ। अब त हामी आफ्नो मान्छेहरू चाहिँ यसरी छलफल गरेर, यसरी भेटघाट गरेर आफ्नो कुराहरू राख्न पाउने व्यवस्था आएको छ नि त। यो व्यवस्था पनि कसले ल्याएको हो भन्दा त डाक्टर गोपाल गुरुङज्यूले ल्याउनु भएको हो। लोकतन्त्रकै विपरीतमा चाहिँ के हुन्छ भन्दा राजतन्त्र हुन्छ। पहिला राजतन्त्र थियो, यो राजतन्त्रलाई ढलाएर चाहिँ लोकतन्त्र ल्याएको। यो लोकतन्त्रमा चाहिँ तपाईँ हाम्रो अधिकारहरू, हक अधिकारहरू सबै कुराहरू चाहिँ सुनिश्चित हुन्छ क्या। तपाईँ हामी डराउनु पर्ने, तपाईँ हामी आत्तिनु पर्ने कुराहरू नै केही नै हुँदैन। डाक्टर गोपाल गुरुङज्यूले मानव अधिकारको लागि लड्नुभयो, तपाईँ हामी सबै मान्छेहरूको लागि लड्नु पर्यो बराबर। त्यो समानता भन्छ नि, सबैले समान अधिकारहरू पाउनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, भातृत्व भाव हुनुपर्छ। भातृत्व भाव भनेको चाहिँ सबैलाई त्यो मानवीय व्यवहार क्या, त्यो हुनुपर्छ भनेर चाहिँ उहाँले लड्नुभयो। स्वतन्त्र, समानता र भातृत्वको लागि लड्नुभयो। उहाँले लोकतन्त्रको लागि लड्नुभयो। लोकतन्त्रको लागि लड्नु भनेको चाहिँ बाहुन छेत्रीले पनि मान्छेको दर्जा दिनुपर्छ भनेको हो नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले चाह्यो भने, डाक्टर गोपाल गुरुङले चाह्यो भने नेपालमा लोकतन्त्र होइन नि त, मङ्गोल तन्त्र पनि ल्याउन सक्थ्यो। तर त्यो फेयर हुँदैन थियो नि त, मङ्गोलहरूले मात्र अधिकार पाउँथ्यो। तर लोकतन्त्रमा त जो विधिको शासन भन्ने हुन्छ नि त, न्याय कानुन, त्यो अधिकार त्यो संविधानभित्र सुनिश्चित भइसकेपछि विधिको विधान अनुसार, विधिले पाएको विधानले पाएको अनुसार चाहिँ उनीहरूले पनि पाउँछ नि त। त्यही भएर लोकतन्त्रको लागि डाक्टर गोपाल गुरुङज्यूले लड्नुभयो, त्यो पनि सफल भयो। त्यस पछाडि यो देशमा त बाहुन छेत्रीहरूले त धर्म सापेक्ष मुलुक भन्दा पनि उनीहरूले त हिन्दू राष्ट्र कायम गर्न चाहन्थ्यो। तर डाक्टर गोपाल गुरुङज्यूले हिन्दू राष्ट्र मात्रै होइन, यो देशमा त मङ्गोल अथवा यो विभिन्न धर्म समुदाय मान्ने मान्छेहरू पनि छन्। अब विभिन्न धर्महरूले चाहिँ एक खालको सबै धर्महरूले आफ्नो खालको ठेस नपुग्ने गरी आफ्नो आस्था अनुसारको धर्म मान्नु पाउनुपर्छ भनेर चाहिँ उहाँले धर्मनिरपेक्षको कुरा गर्नुभयो। त्यस पछाडि उहाँले प्रान्तीय सरकारको जुन यो अहिले हाम्रो 74बाट त्यो भएको छ नि, यो प्रान्तीय सरकारको कुराहरू पनि ल्याएको छ। प्रान्तीय सरकार पनि डाक्टर गोपाल गुरुङज्यूले चाहेर ल्याएको थियो। पहिला चाहिँ एकल केन्द्रीकृत शासन व्यवस्थामा चाहिँ के हुन्थ्यो भने गाउँको त्यो एउटा सानो धारा बनाउनको लागि पनि सिंहदरबारमा चाहिँ बजेट माग्न जानुपर्ने अवस्था हुन्थ्यो क्या। तर अहिले त डाक्टर गोपाल गुरुङज्यूले ल्याएर आएको रहेछ नि त, हाम्रो गाउँपालिकामै, हाम्रो गाउँपालिकाको भवनमै हाम्रो गाउँपालिकाको बजेटहरू पाउँछन्, अथवा हाम्रो वडाको बजेटहरू, वडाको भत्ताहरू पनि वडामै पाउने व्यवस्था चाहिँ यो प्रान्तीय सरकारभित्र पाउने कुराहरू हो नि त। डाक्टर गोपाल गुरुङज्यूले त हाम्रो लागि यति धेरै सुन्दर कुराहरू ल्याउनु भएको छ नि त। हाम्रो लागि निरन्तर रूपमा लड्नुभयो, हाम्रो लागि किताब लेख्नुभयो, हामीलाई आँखा देखाउनको लागि उहाँले विभिन्न खालको यातना, विभिन्न खालको राम्रो सुख सुविधाहरू सबै कुराहरू छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो आफन्त छोडेर तपाईँ हाम्रै निमित्त समर्पित भएर लाग्नु भएको हो नि त। त्यही भएर पो त उहाँलाई महामानव भनिन्छ त, युग पुरुष भनिन्छ। युगले समयले मागे अनुसार चाहिँ युग पुरुषहरू चाहिँ धेरै पछि कम्ती मान्छेहरू जन्मिन्छ अरे। युग पुरुष भनेको चाहिँ उहाँ हो। डाक्टर गोपाल गुरुङज्यूले हाम्रो निमित्त धेरै लड्नुभयो। महामानव, मानवभन्दा पनि महान के, हामीभन्दा अलि छुट्टै खालको क्षमता भएको के उहाँमा चाहिँ त्यो खालको सेन्स के, त्यो बुझ्न सक्ने त्यो क्षमता, देख्न सक्ने कुराहरू। डाक्टर गोपाल गुरुङज्यूले के कुरा देख्नुभएको थियो भने उहाँ त डाक्टर गोपाल गुरुङज्यू बित्नु भएर त 8 वर्ष भइसक्यो नि होइन। आज हामी उहाँको 89औं जन्म उत्सव मनाइराखेको छ। उहाँले चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको कुराहरू पनि देख्नुभएको थियो कि उहाँले त पहिला नै थाहा थियो अब नेपालमा यस्तो यस्तो अवस्था हुन्छ, नेपालमा लोकतन्त्र आउँछ, अब मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भइसकेपछि लोकतन्त्र आउँछ, संसारमा अब चाइनाहरू चाहिँ चाइना अथवा यो मङ्गोल कन्ट्री, एसियाको पनि चाइना एकदमै पावरफुल कन्ट्री बन्छ, मङ्गोलहरू पनि राम्रो बन्छ, बुद्धले पनि न्याय पाउँछ भन्नुभएको थियो कि। अनि डाक्टर गोपाल गुरुङ अनि पछाडि अब डाक्टर गोपाल गुरुङको कुराहरूले पनि न्याय पाउँछ भनेर उहाँले त्यो भविष्य, उहाँको त्यो भविष्यवाणी त्यो हुन्छ नि, त्यो भविष्यवाणी गर्दा उहाँको सबै भविष्यवाणीहरू चाहिँ मिलिराखेको छ कि आजभन्दा उहाँले धेरै वर्ष अगाडिको कुराहरू देख्नुभएको छ कि उहाँमा त्यो खालको क्षमता थियो। तर डाक्टर गोपाल गुरुङज्यू आज 89, हाम्रो 89 वर्षको बुवा आमाहरूले त त्यति क्षमता थिएन नि त। अहिले डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो समुदायको लागि यति धेरै लड्नुभयो नि त। डाक्टर गोपाल गुरुङज्यू देख्न पनि डराउने हाम्रो समुदाय थियो। डाक्टर गोपाल गुरुङज्यूलाई भेट्न पनि दिएको थिएन यो शासकहरूले। डाक्टर गोपाल गुरुङज्यू पानी तिर्खा लाग्दा खोलाको खोल्साहरूमा छिर्नु पर्थ्यो अरे क्या पानी खानको लागि। त्यस्तो खालको कठिन कुरा। डाक्टर गोपाल गुरुङज्यूको भाषणहरू सुन्न डराएर डाक्टर गोपाल गुरुङज्यूले कराएर जङ्गलमा रुख बोट बिरुवाहरूलाई पनि त्यो भाषण गरेर पाखा पहाडहरूलाई पनि सुनाउँथ्यो अरे के। त्यो एक खालको हुन्छ नि, त्यो आफ्नो मान्छेले नबुझ्ने होइन, त्यो उहाँमा त्यो खालको कुराहरू थियो। उहाँले त्यसो गर्दै गर्दै यो देशको हामी जस्तो नाक आँखा चिम्से आफू को हो भनेर पनि चिन्न नसक्ने मान्छेहरूलाई जगाउनको लागि त्यसो गर्नुभएको थियो। उहाँले आफ्नो जीवनै समर्पित गर्नुभयो नि त। त्यही भएर आज हामी उहाँै महामानव व्यक्तित्वको बारेमा अध्ययन गरिराखेका छौँ, उहाँकै बारेमा, उहाँकै योगदानको बारेमा तपाईँ हामी छलफल गरिराखेका छौँ, तपाईँ हामी सेयरिङ गरिराखेको छौँ। तपाईँ हामीले चिन्नै पर्ने, जान्नै पर्ने, मान्नै पर्ने, पुज्नै पर्ने तपाईँ हाम्रो भगवान् भनेको को रहेछ भन्दा त डाक्टर गोपाल गुरुङज्यू रहेछ नि त। तर हामीले अहिलेसम्म डाक्टर गोपाल गुरुङज्यूलाई किन चिनेन त भन्दा ठ्याक्कै उल्टो छ क्या। डाक्टर गोपाल गुरुङज्यूले चिन्यो भने त अघि नै मैले भनिसकेँ, यो देशको मूलवासी मङ्गोलहरू शासक बनिहाल्ने रहेछ। डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ गुमनामै राखिराखेको अहिलेसम्म हामीले सधैँ सुन्थ्यौँ नि त, ब्याट्री किनेर पनि हामीले रेडियो सुन्थ्यौँ नि बुवा होइन, तर त्यो रेडियोहरूमा कहिले पनि डाक्टर गोपाल गुरुङको कुराहरू सुनाएन क्या। हामीले हेर्ने टेलिभिजनमा कहिले पनि डाक्टर गोपाल गुरुङको कुराहरू देखाएन। हामीले पढ्ने पत्र पत्रिकाहरूमा कहिले पनि डाक्टर गोपाल गुरुङको कुराहरू लेखेको थिएन। त्यो लेख्ने बित्तिकै, त्यो देखाउने बित्तिकै, त्यो सुनाउने बित्तिकै डाक्टर गोपाल गुरुङका मान्छेहरू रहेछ नि त, हामी त डाक्टर गोपाल गुरुङका पुर्खाहरू रहेछ नि त हामीहरू त, अथवा डाक्टर गोपाल गुरुङज्यूसँगै विचार मिल्ने, नस्ल मिल्ने, नाक मिल्ने, आँखा मिल्ने, अनुहार मिल्ने, व्यवहार मिल्ने, रगत मिल्ने मान्छेहरू रहेछ नि त हामी त। डाक्टर गोपाल गुरुङज्यूको कुराहरू उजागर हुने बित्तिकै डाक्टर गोपाल गुरुङको कुराहरू तपाईँ हामी जस्ता मान्छेहरूले त्यो बेला नै बुझ्नुभएको भए, बुझ्न सकेको थियो भने हामी त कति ठुलो मान्छे बनिसक्थ्यौँ अथवा हामी त यो देशको शासक भइसक्थ्यौँ। तर हामीलाई त्यो नबुझाइकन यो यसरी राखिएको थियो। तर अब चाहिँ डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने यहाँ माथि हेर्नुहोस् त,
टाइप सी होइन।
21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्नुभएको छ क्या। अब 21औं शताब्दी भनेको चाहिँ हामी जस्ता नाक चिम्से आँखा चिम्से मूलवासी मङ्गोलहरूको शताब्दी हो रे। अब चाहिँ हामीहरूको समय हो रे कि अब चाहिँ हामीलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। नाक चुच्चो आए पनि, कसैले पनि त्यो छाला गोरो मान्छे आए पनि, अथवा बाहुन क्षेत्रीहरू अथवा आर्यन नस्ल बोकेका मान्छेहरूले अब हामीलाई सक्दैन। अब चाहिँ हामी चाहिँ 21औं शताब्दीको त्यो युगलाई अगाडि दौडाउन सक्ने मान्छे चाहिँ बनिसकेको छ। अब चाहिँ हामी 21औं शताब्दीमा आइसके पछाडि एसियाका मङ्गोलहरूले अथवा हामी मङ्गोलहरूले चाहिँ बाहुन क्षेत्रीले अथवा शासकहरूले दबाएर राख्न सक्दैन। किनभने अब त हामीलाई सत्य कुराहरू के हो भन्ने कुराहरू अब हामीले यो मोबाइल हेरेर हुन्छ, हामी जस्तो नाति नातिनीको कुराहरू, छोराछोरीको कुराहरू सुनेर पनि सत्य कुराहरू बुझ्न सकिन्छ नि त। अब त हामीले भोट कहाँ लाउनु पर्ने रहेछ भन्ने कुराहरू बुझ्न सक्यो।
हेलो,
भोट लाएर बहुमत ल्याउने बित्तिकै तपाईँ हामी शासक बनिहाल्यो यो देशमा त।
ना बोली।
अब त गाह्रो नै छैन हामीलाई।
हम कितना के जिल्ला फेरि
अब तपाईँलाई लाग्छ नि त यो चुनाव चिन्ह कुखुराको भाले लोकल भाले काटेरै खाने भाले किन राखेको होला जस्तो लाग्न सक्छ होला होइन।
आधी घन्टा आधा घन्टा गाह्रो
त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह यो कुखुराको भाले किन राखेको हो भन्दाखेरि यस्तो रहेछ कि कुखुराको भालेसँग चाहिँ तपाईँ हाम्रो सम्बन्ध रहेछ क्या।
है। ये गाह्रो आज गाह्रो थियो।
यो पहिला यो घडी, मोबाइल, टिभीहरू, यो घडीहरू त पहिला बनेको थिएन नि त नि। त्यो नबन्ने प्रविधिको विकास नहुने बेलातिर चाहिँ हाम्रो बाउबाजेहरूले, हाम्रो पुर्खाहरूले त्यही भालेको डाको सँगै अरन खटन गर्थ्यो। त्यही भालेको डाकोलाई नै समयको सङ्केत मान्ने रहेथ्यो कि। त्यही भालेको डाकोले चाहिँ के भन्छ भने पहिलो डाको त्यो हुन्छ नि त, त्यो पहिलो डाको, दोस्रो डाको, तेस्रो डाकोमा उज्यालो हुन्छ भन्ने हुन्छ नि त, त्यही भाले समयको सङ्केत रहेछ। त्यसै गरी हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ हिँड्दा अब हेर्दा जिउँदै देखिए पनि हाम्रो चेतनाहरू चाहिँ सुतिराखेको छ क्या। चेतना भनेको चाहिँ त्यो आँखाले त्यो हुन्छ नि त, हाम्रो त्यो सत्य कुरा देख्न नसक्ने, वास्तविक कुरा देख्न नसक्ने चेतनाहरू चाहिँ चिर निन्द्रामा सुतिराखेको, लट्ठिराखेको अवस्था छ। अब यो भालेले चाहिँ के गर्छ भने ल अब चाहिँ कुकुरी कहाँ भने सँगसँगै अब तिम्रो चेतनाहरू पनि खोल्नुपर्छ, बिउजिनुपर्छ, अब सुतेर मात्र बस्न हुँदैन। अब त हामी यो देशका मान्छेहरू चाहिँ हाम्रो छोराछोरी चाहिँ जहिले पनि त्यो विदेशमा लेबर गर्नको लागि, त्यो अर्काको देशको नोकर बन्नको लागि जन्माएको त। हाम्रो मान्छेहरू अहिले हेर्नुहोस् त, यो पाखाको कुना कन्द्रामा रोडका नालीहरू बनाउने, अनि त्यस पछाडि त्यो भिर पातेर एकदमै डेन्जर त्यो भौतिक कामहरू गर्नको लागि चाहिँ को देखिन्छ भन्दा हाम्रै अनुहार बोकेका मान्छेहरू देखिराखेको हुन्छ, खटिराखेको हुन्छ, बाहुन छेत्री मालिक बनेर सिट्टी बजाएर हातमा गोजीमा हात राखेर होइन, त्यो जुङ्गा बटार्दै खाइराखेको पाइन्छ होइन। तर हाम्रो मान्छेहरू मरि मरि काम गरेर पनि कहिले पनि आफ्नो श्रमको पसिनाको वेतनहरू के त्यो मूल्यहरू पाइराखेको छैन। राज्यले नै हामीलाई बेकारको मान्छे सोचिराखेको अवस्था छ नि त। अब त्यस्तो मात्रै होइन नि त, अब त हाम्रो मान्छेले पनि यो देशको, यो हाम्रो छोराछोरीहरूलाई पनि यो देशको शासक बनाउने के, यो नगरपालिकाको मेयर बनाउने, उपमेयर बनाउने, वडा अध्यक्ष बनाउने, सदस्यहरू बनाउने, यो देशको नेताहरू चाहिँ अब यो भाले चुनाव चिन्हबाट जितेर चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री बनाउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र हाम्रो छोराछोरीहरूलाई बनाउँछ। हाम्रो अनुहार बोकेको मान्छेहरूलाई शासक बनाउने, मालिक बनाउने काम राजनीतिमा चाहिँ कसले मात्र गर्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्छ है। यो कुनै पनि राजनीतिक दलहरूले कहिले पनि गर्न सक्दैन, उनीहरूले गर्न पनि चाहँदैन। अहिलेसम्म नगरिराखेको हो नि त। हाम्रो मान्छेहरू त विदेशमा, अहिले त हाम्रो मान्छेहरू विदेश गएन भने हातमुख जोड्न सक्ने, नुन तेल खान सक्ने अवस्था छैन। हाम्रो घरमा चुलो बल्दैन क्या विदेश गएन भने। यो अवस्था कसले बनायो भन्दा त बाहुन क्षेत्रीय शासकहरूले बनाइराखेको छ नि त। अब त हामीले यसको विरोध गर्न सक्नु पर्यो नि त। हामीले जहिले पनि विदेश पठाइरहने, आफ्नो परिवारसँग छुटाउने, अङ्ग भङ्ग बनाउने, हराउने, आफ्नो घरबारै तोड्ने बनाउने होइन, त्यस पछाडि रातो बाकसहरूमा मरेर विदेशको जेलहरूमा फाँसी गइराखेको छ नि हाम्रो मान्छेहरू। आफ्नो माटोमा पनि मर्न पाउने हक अधिकार दिइराखेको छैन क्या। अझ हुँदा हुँदा अस्ति बाहुन छेत्रीले मृत्युमा समेत विभेद गरिराखेको छ कि। अस्ति भर्खरै के भयो भने त्यो हवाई दुर्घटना भयो नि, हवाई दुर्घटना भएर त्यो 13जना कति बाहुनहरू धेरै मरेछन् होइन। अनि त्यस पछाडि 13जना मान्छे मर्दा चाहिँ एक दिन झन्डा झुकाएको थियो क्या, नेपालको झन्डा झुकाएको थियो। अनि त्यसको एक हप्ता अगाडि मात्रै त्यो त्रिशुली नदीले दुईटा बस बगायो के, बगाएर अहिलेसम्म लास भेटेको छैन। 65जना मान्छेहरू मरेको छ क्या, त्यहाँ हराएको छ, बेपत्ता भएको छ। तर तिनीहरूलाई चाहिँ झन्डा झुकाएन क्या। अब त्यो झन्डा नै झुका, त्यो मृत्युमा पनि त्यो खालको राजनीति, त्यो खालको विभेद गरिराखेको छ। त्यो प्लेन क्र्यास गर्दा त हामीले नाम हेऱ्यौँ नि त, त्यो हाम्रो समुदायको मान्छेहरूभन्दा उनीहरूको समुदायको मान्छेहरू चाहिँ धेरै थियो कि त्यहाँ शर्मा भन्ने मान्छेहरू अथवा उनीहरूसँग धर्म, संस्कार, संस्कृति नस्ल मिल्ने, नाक र आँखा मिल्ने, बोली र विचार मिल्ने मान्छेहरू चाहिँ धेरै मरेको थियो। त्यो भएर चाहिँ उनीहरूले त्यसो गरिराखेको छ। अब चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङज्यूको चुनाव चिन्ह कुखुराको भालेले चाहिँ के भन्छ भने अब चाहिँ होसियार, अब चाहिँ चेतनशील हुनुपर्छ, अब चाहिँ जाग्नुपर्छ, अब चाहिँ यतिको 21औं शताब्दीमा आएर पनि सुनेर पनि नसुने जस्तो गरेर, दुखेर पनि नदुखेको छैन भने जस्तो गरेर बस्ने छुट चाहिँ अब तपाईँहरूलाई छैन। अब चाहिँ तपाईँहरूले कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ भन्छन् कि। अब हामीले चाहिँ अहिलेसम्म यो देशको शासकहरूले हामीले सेतो देखिरहेको छ तर त्यसलाई सेतो भन्न नपाएर यसलाई चाहिँ कालो भन् भन्दा हामीले कालै भनिराखेको अवस्था छ क्या। तर अब हामीले चाहिँ त्यसो होइन, अब हामी 21औं शताब्दीमा आइसके पछाडि सत्य कुरालाई जे हाम्रो आँखाले देखेको छ प्रत्यक्ष रूपमा त्यो कुराहरूलाई चाहिँ बोल्न सक्नुपर्छ, बोल्नुपर्छ भनेर चाहिँ सिकाउनुहुन्छ कि। उहाँको राजनीतिक दर्शनले चाहिँ हामीलाई यसरी बिउजाउनुहुन्छ कि, यसरी चेतनशील बनाउनुहुन्छ कि। त्यही भएर हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्दछ, बुझ्नुपर्दछ। र अनि हामीले हाम्रो पुर्खा भनेको चाहिँ हाम्रो भगवान् बुद्ध रहेछ। हाम्रो बुद्ध, हाम्रो यो डाक्टर गोपाल गुरुङज्यू र भगवान् महामानव डाक्टर गोपाल गुरुङज्यू र भगवान् बुद्धको फोटो चाहिँ किन सँगै राखेको भन्दा बुद्धको दर्शन पनि बुद्धको दर्शन चाहिँ कसैलाई पनि हानि नपुर्याउने, सबैलाई समानता, स्वतन्त्र र भातृत्वमा सबैलाई हित गर्ने, सबैलाई कल्याण गर्ने, सबैतिर शान्ति चाहने, समानता चाहने खालको दर्शन रहेछ। त्यही दर्शनबाट प्रभावित भएर डाक्टर गोपाल गुरुङज्यूले पनि मङ्गोल दर्शन, डाक्टर गोपाल गुरुङज्यू पनि बुद्धको दर्शनबाट एक खालको प्रेरित भएको थियो र बुद्ध पनि हाम्रो मङ्गोल नस्लकै मान्छे रहेछ क्या, हामी जस्तै मान्छे रहेछ। तर हामीलाई त बुद्ध भनेको भगवान हो भन्ने अनेक खालको कुराहरू सुनाइराखेको हो नि त। बुद्ध भनेको मान्छे पनि हामी आजभन्दा 2500-2600 वर्ष अगाडि लुम्बिनी भन्ने ठाउँमा हामी जस्तै हाम्रै मङ्गोल वंशजबाट जन्मेको हाम्रो पुर्खा रहेछ। अब राम्रो मान्छेहरूलाई संसारले मानेको भगवान मान्छेहरूलाई चाहिँ बाहुन छेत्रीले आफ्नो बनाउन खोज्छन्, राम्रो बनाउन खोज्छन्। सबै राम्रो जति उनीहरूको, नराम्रो जति हाम्रो। हामीलाई त राक्षस भन्ने, असुर भन्ने, केही पनि नभएको बेकारकोहरू भनेर विभिन्न खालको नामधारीहरू हामीलाई दिएर तपाईँ हामीलाई चाहिँ अहिलेसम्म अल्मलाइराखेको छ, उल्झाइराखेको छ, बेचिराखेको छ, सस्तो वस्तु बनाइराखेको छ। अब हामी अमूल्य बन्न सिक्नुपर्छ। हामी अमूल्य हो। हाम्रो मतको चाहिँ हामीले, हाम्रो भोटको चाहिँ यति धेरै महत्त्व हुन्छ नि त, यति धेरै क्षमता छ क्या। तपाईँ भन्नुहुन्छ नि त, म केही पनि पढेको छैन, जानेको पनि छैन, बोल्न पनि जान्दैन, मेरो अब के भोट जहाँ हाले पनि भइहाल्यो नि, के हुन्छ र मेरो भोटले भन्ने, त्यसो होइन। हाम्रो भोटको एकदमै महत्त्व हुन्छ। जस्तै बुवाले हाल्ने एउटा भोट पनि त्यही एउटा हो, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले हाल्ने पनि त्यही एउटा भोटको गन्ती हुन्छ नि त होइन। त्यो उनीहरू जस्तो सुकै भिआइपी भए पनि नागरिकको हिसाबले पाउने अधिकार भनेको एउटै हो। त्यही भएर हामी चाहिँ यो देशमा 80% भन्दा बढी मान्छेहरू छ। 80% मान्छेहरूले आफ्नो कुरा बुझेर, आफ्नो घर बुझेर, आफ्नो पार्टी बुझेर, आफ्नो चुनाव चिन्ह बुझेर भोट हालिदियो भनेर हामी त अब जितिहाल्छ, त्यत्तिकै शासक बनिहाल्छ। अहिले यो देशको अवस्था चाहिँ के छ भन्दाखेरि त हामी 80% छ, तर बाहुन छेत्री चाहिँ 20% छ। तर त्यहाँको शासकहरू, यहाँको मालिक, यहाँको हाकिम, यहाँको धनी मान्छेहरू, यहाँको अब धेरै जान्ने विद्वान चाहिँ कसले मानिराखेको छ भन्दा त्यही बाहुन छेत्रीले मानिराखेको छ। तर यहाँ चाहिँ गलत भइराखेको छ। यहाँ हामी पनि शिक्षित हो, हामी पनि सबै कुरामा योग्य छन्, अब्बल छन्, के मात्र छैन भन्दा हामीसँग राजनीतिक चेतना र राजनीतिक शक्ति मात्र छैन। राजनीतिक शक्ति हात पार्नको लागि चाहिँ राजनीतिक चेतना आउनु पर्दो रहेछ। यो देशमा भइराखेको कुरा चाहिँ जस्तै कुकुर हुन्छ नि, एउटा कुकुर, त्यो कुकुर हुँदा त त्यो कुकुरले त पुच्छर हल्लाउने हो नि त, कुकुरले हल्लाउने हो क्या पुच्छर भनेको चाहिँ। तर यो देशमा चाहिँ पुच्छरले चाहिँ उल्टै कुकुर हल्लाइराखेको अवस्था क्या। थोरै मान्छेहरूले चाहिँ धेरै मान्छेहरूलाई शासन गरिराखेको छ नि त। बाहुन छेत्री त जम्मा 100 जनामा 20 जना पनि पुग्न पुग्छ, 16-17 जना छ। अनि हामी र मान्छेहरू चाहिँ त्यत्रो 80 जना भन्दा पनि कति धेरै छ क्या। तर हामीलाई चाहिँ बाहुन छेत्रीले औँलामै घुमाएर नाचेर हाम्रै टाउकोमा टेकेर हामीलाई नै बचाइराखेको छ। त्यो हुँदा पनि हामीले आथा आया भन्न सकिराखेको छैन, देख्न सकिराखेको छैन। त्यो कुराहरू देखाउने काम चाहिँ कसले गर्छ भन्दा डाक्टर गोपाल गुरुङज्यूले गर्छ। डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दलले गर्छ। हामी जस्तो मान्छेहरू पनि अब आफ्नो माटोको शासक बन्नुपर्छ, आफ्नो माटोको शासन मालिक चाहिँ आफै बन्नुपर्छ भनेर उहाँले आफ्नो जीवनै समर्पित गर्नुभयो। त्यही भएर आज उहाँको यो जन्म उत्सवको दिनमा उहाँ जन्मेको आज एकदमै पावन मिति हो नि त, एकदमै राम्रो दिन हो आज। उहाँ जन्मिनु भयो र त आज तपाईँ हामी सबैजना ओहो हामी त एउटै मान्छेको रहेछ, हामी त मङ्गोलको रहेछ भन्ने कुराहरू थाहा पायो नि त। त्यही भएर म धेरै कुराहरू गर्न चाहन्न, मैले धेरै कुरा अलिक धेरै समय लिएको जस्तो पनि महसुस भयो। आशा छ तपाईँहरूले बुझ्नुभयो होला, तपाईँ हामीले आफ्नो मान्छे को हो चिन्नुपर्छ होला। अब तपाईँ हाम्रो यस्तो भेटहरू त मङ्गोल नेसनल अर्गनाइजेसनको त निरन्तर रूपमा कार्यक्रमहरू भइरहन्छ। अब काभ्रे जिल्लाको हकमा त उहाँले यति राम्रो कार्यालय पनि स्थापना गरिसक्नु भएको छ। यो भनेको चाहिँ अब तपाईँ हाम्रो दुःख सुख बिसाउने चौतारी भयो क्या, तपाईँ हाम्रो कथा व्यथाहरू सुनाउने चौतारी, तपाईँ आफ्नो मान्छेहरू सँगै बसेर पीडाहरू सुनाउँछन् नि होइन, त्यो पीडाहरू सुनाउँदा मन हल्का हुन्छ नि, व्यथाहरू सुनाउँदा त्यो चौतारीहरू खडा भइसकेको छ। अब यो कार्यक्रम त आज काभ्रेमा काभ्रे जिल्ला सभाले गर्यो, नुवाकोटमा नुवाकोटले गरेको छ, देशैभरि 77वटा जिल्लामा 7वटा प्रान्तीय सभाहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो कार्यक्रमहरू भइराखेको छ। अब त हामीलाई कसले रोक्न सक्नु होइन। त्यही भएर अब तपाईँ हामीले चाहिँ अन्तर्मनदेखि नै एक खालको अठोट चाहिँ के लिने हो भने अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई राष्ट्रिय दल बनाउनुपर्छ, आफ्नो पार्टी चिन्नुपर्छ। हामी जितोस् नजितोस् सरोकार छैन, तर हामीले भोट चाहिँ भालेमै लाउनुपर्छ। भोट भनेको कहिले नि खेर जाँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो मान्छेले चाहिँ हिजो अस्तिसम्म के भनेर सिकाइराखेको छ भने भोट खेर जान्छन्, जितेको पार्टीलाई हाल्नुपर्छ भन्छ। जस्तै तपाईँको भोट गर्दैन र खेर जान्छ। जस्तै एउटा पार्टी जित्यो होइन, उसको 100 भोट आयो, त्यो सेकेन्ड हुने पार्टीको पनि 90 भोट आयो, 90 आएर सेकेन्ड भयो नि त। अनि त्यस्तै गरी तपाईँहरूले हालेको भोटले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेपालको 100वटा भन्दा बढी राजनीतिक दलहरूमध्ये नेपाल मङ्गोल नेसनल अर्गनाइजेसनको नम्बर चाहिँ 13 छ। अब पहिला 52 थियो, घट्दै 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 मङ्गोल नेसनल अर्गनाइजेसन अहिले 13 नम्बरमा छ। 12 नम्बरसम्मको राजनीतिक दलहरू चाहिँ नेपालको संसद भवनहरूमा छिरिसकेको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको पनि पालो चाँडै नै आइराखेको छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला, बुझाउनु होला, कति सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, तपाईँहरूले अब चाहिँ दिनु पर्यो कि भन्नु पर्यो भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी आज मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको यो जन्म उत्सव, यो पुण्यतिथिमा तपाईँ हामी सबैजनाको दिनहरू शुभ बितोस्, सबै कुरा राम्रो रहोस्, जुन अल्झिराखेका सुल्झना बाँकी रहेका कामहरू सबै सुल्झिउन् भनेर राम्रो समयको लागि राम्रो सकारात्मक विचारहरूको प्रस्फुटन होस्, सबै प्रगति पथमा पाइलाहरू लम्कियोस् भनेर तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेष गरी हाम्रो काभ्रे जिल्ला सभाले निकै पछिल्लो समय निकै प्रगतिहरू गर्दै हुनुहुन्छ, एकदमै राम्रो लाग्यो। आज उहाँको यो एकदमै डाक्टर गोपाल गुरुङज्यूको यो जन्म उत्सव कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभयो, यो आयोजना गरेर निमन्त्रणा गरिदिनु भयो। काभ्रे जिल्ला सभालाई अन्तर्हृदयदेखि नै विशेष धन्यवाद प्रकट गर्दै तपाईँहरूको माझबाट मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हवस् त स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।
जय मङ्गोल।